मुहिम हामीले भनेका थियौँ, अब हामीले सुरुवात गर्दैछौँ र यो क्याम्पेनको नाम हामीले दिएका छौँ पेन्सन not position. त्यसै कारण सम्पूर्ण अवकाश प्राप्त भएर रिइम्प्लोइड हुनुभएको, रिइम्प्लोइमेन्ट गरिरहनु भएको, उच्च अवधिमा धेरै राजस्व, धेरै स्यालेरी थापेर बसिराख्नु भएको अफिसरहरूलाई हामी निवेदन गर्दैछौँ। अब चाँडै नै हामी तपाईँहरूको माझ हामी हाम्रो पत्र लिएर हामी तपाईँहरूको अफिसमा आउँदैछौँ र हामीलाई आशा छ हामी सायदै आउनु पर्दैन होला, किनभने तपाईँहरू पनि सिक्किमप्रति चिन्तित हुनुहुन्छ होला। नमस्कार सम्पूर्णमा र सम्पूर्ण प्रेस एन्ड फ्रेटर्निटीका बन्धु बान्धवलाई हामी सिटिजन एक्सन पार्टीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छौँ। र आज यो हनुमान जयन्ती, चिरञ्जीवी हनुमानको जन्म जयन्तीको पावन अवसरमा पनि सम्पूर्ण सिक्किमवासी अनि सम्पूर्ण भारत र हिन्दू धर्मावलम्बीलाई हामी यो दिवसको पनि शुभकामना टक्र्याउन चाहन्छौँ। आज विशेष गरी सिटिजन एक्सन पार्टीको युथ काउन्सिलको तत्वाधानमा हामी यो एउटा प्रेस कन्फरेन्स गरिराखेका छौँ र आज हामी माझ उपस्थित हुनुहुन्छ हाम्रो युथ काउन्सिलका एडभाइजर यानि सल्लाहकार श्रीमान मोहन गुरुङज्यू, जो एक रिटायर्ड एसएसबी अफिसर पनि हुनुहुन्छ। त्यसै गरी आज हामी माझ हुनुहुन्छ हाम्रो पार्टीका प्रवक्ता श्री एल्बर्ट गुरुङज्यू अनि महेश राईज्यू, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र हामी युथ काउन्सिल, म स्वयं टिआर शर्मा युथ काउन्सिलको प्रेसिडेन्ट अनि त्यसरी नै जीएस दिवस गुरुङज्यू, भाइस प्रेसिडेन्ट मिस इडु भुटियाज्यू र लगायत डिस्ट्रिक्ट प्रेसिडेन्ट, एसिइसी प्रेसिडेन्ट र सम्पूर्ण हाम्रो युथका आज उपस्थित हुनुभएका लिडर्सहरू, हजुरहरूलाई नमन गर्दै, स्वागत गर्दै आज विशेष गरी यो प्रेस कन्फरेन्सको औचित्य म हजुरहरू समक्ष राख्न चाहन्छौँ। र विगत हाम्रो पार्टीको तेस्रो स्थापना दिवस यानि 26 जनवरीको दिन हाम्रो पार्टीको माननीय अध्यक्ष श्रीमान गणेश कुमार राईज्यूले आफ्नो सम्बोधनमा एउटा घोषणा गर्नुभएको थियो र अहिले सिक्किममा भइराखेको एउटा यो एक्सटेन्सनको जुन चाहिँ प्रविधि छ त्यो पहिला सरकारदेखि पनि हुँदै आएको थियो र जब जब पनि एसकेएम सरकार, एसकेएम पार्टी विपक्षमा थियो र उहाँहरूको एउटा बुलन्द आवाज थियो कि रिइम्प्लोइमेन्ट यानि एक्सटेन्सन हुनु हुँदैन, यो सरकारको राजस्वलाई एउटा घातक चिज हो, एउटा बर्डन हो राजस्वलाई, र सँगसँगै रहिरहेका मुनिका स्ट्याग्नेन्ट अफिसरहरू जो त्यो प्रमोसनको लागि काबिल भइसकेका छन् तर उहाँहरूलाई चाहिँ प्रमोसन नभएर र जो चाहिँ 58 वर्ष पुगेर प्रमोसन भइसक्नु भएको छ, रिटायरमेन्ट भइसक्नु भएको छ, उहाँहरूलाई फेरि सरकारले सिधै भन्दा काखी च्याप्ने काम भइराखेको छ। र त्यही एसकेएमले पनि जसरी यही कुराको विरोध गर्थ्यो तर आएर त्यही फर्मुला अपनाएर सरकार चलाइराखेको छ र यही विषयलाई सिटिजन एक्सन पार्टीको अध्यक्षले घोषणा गरे झैँ आज हामी सिटिजन एक्सन पार्टीको युथ काउन्सिल पनि आज हजुरहरू मार्फत सम्पूर्ण एक्सटेन्सन भएका अफिसर अनि जनताहरूलाई यो अवगत गराउन चाहन्छौँ कि तपाईँहरूलाई हामी रिस, राग, क्रोध र आवेशमा होइन, एक्सटेन्सन भएका सम्पूर्ण अफिसरहरूले आफ्नो सर्भिस यत्रो लामो समयसम्म तपाईँहरूले आफआफ्नो क्षेत्रमा यो राज्यलाई दिनुभयो, यसको लागि हामी सिटिजन एक्सन पार्टी हजुरहरूप्रति धेरै कृतज्ञ छौँ। तर अब तपाईँहरूको अवकाश भइसकेपछि चाहिँ आजदेखि पनि आजसम्म पनि तपाईँहरूले त्यही सिट ओगटेर बसिरहनु भएकोले गर्दाखेरि हामी विनम्रपूर्वक हजुरहरूलाई एकखेप यो निवेदन गर्न चाहन्छौँ कि सम्मानपूर्वक आफ्नो राज्यको हितको निम्ति र स्ट्याग्नेन्ट भएर क्याडर बिग्रिराखेको र मुनि स्ट्याग्नेन्ट भएर बसिराखेको अफिसरहरू अनि बेरोजगार युवाहरू सम्झिएर र सिक्किमको भविष्य सम्झेर तपाईँहरूले आफ्नो कुर्सी छोडिदिनुहुन्छ होला भन्ने हामी आशा राखेका छौँ।
र हामीलाई आरटीआई मार्फत हामीले धेरै र सम्पूर्ण लगभग हामीले लिस्टहरू पाइसकेका छौँ र अगाडि हाम्रो प्रवक्ताले तपाईहरुलाई यसमा स्पष्टीकरण दिनुहुनेछ। र जतिजनाको पनि हामीलाई सही होस् या गलत होस् हामीले एउटा लिस्ट पाएका छौँ, तर हामीलाई लाग्दैछ कि हामीले सम्पूर्ण कर्मचारीको अझै लिस्ट पाइसकेका छैनौँ। तर सिक्किममा अब हामी सशक्त विपक्षी हौँ, यो हामी ठोकुवा दिएर भन्न सक्छौँ र तपाईहरुले लुकाएर कुनै पनि डेटा, कुनै पनि जानकारी अब लुक्नेवाला छैन र जनता सचेत बनिसकेका छन्। र आज हामी हजुरहरूको मार्फत सिक्किमे जनता अनि अवकाश प्राप्त भइसकेका र अवकाश प्राप्त भएर पनि र आफ्नो सम्पूर्ण करियरको अथवा आफ्नो प्रोफेसनको उहाँहरूले जम्मै जिम्मेवारी र आफ्नो पाउने उपभोग जति पनि छ उहाँहरूको पाउने कुराहरू पाइसकेर फेरि नयाँ स्किम रिइम्प्लोइमेन्ट भनेर उहाँहरूलाई जुन चाहिँ उहाँहरूले सुविधाहरू उठाइराख्नु भएको छ, यसको अगाडि हाम्रो प्रवक्ता महोदयले तपाईहरुलाई जानकारी दिनुहुनेछ। र आज हामी एक यो सिक्किमको जिम्मेवार पार्टी भएको कारणले गर्दाखेरि हामी एकजना दुईजना बसेर भिडियो कन्फरेन्स गरेर हजुरहरूलाई भिडियो पठाउन पनि सक्थ्यौँ होला, तर हामी विपक्षमा छौँ र हामी मैदानमा छौँ। त्यसै कारण जनताको आवाज मैदानमा आएर उठाउनु पर्नेछ र सिटिजन एक्सन पार्टीको युवा सँगसँगै आज सिक्किमे जनता पनि सचेत बनिसकेका छ। त्यसै कारणले प्रजातन्त्रको चौथो स्तम्भ मानिने तपाईहरूको प्रश्नलाई पनि उत्तर दिन हामी काबिल छौँ र सिक्किममा भइरहेको जुन पनि उत्तर चाहिएको छ, आज खाँचो छ र चौथो स्तम्भ मानिने पत्रकार महोदयहरूले जे पनि प्रश्न हामीहरूलाई राख्न चाहनुहुन्छ हामी यसमा फेस गर्न रेडी छौँ भन्दै आज हामीले यो पत्रकार सम्मेलन सम्पूर्ण पत्रकार फ्रेटर्निटीलाई बोलाएर आज हामीले एउटा कोठामा सिङ्गल भिडियो रिलिज नबनाएर आज हामी सम्पूर्ण टोली भेला भएर यो कन्फरेन्स गरिराखेको छौँ। र यो कुरालाई अगाडि बढाउँदै यो जुन चाहिँ मुहिम हामीले भनेका थियौँ अब हामीले सुरुवात गर्दैछौँ र यो क्याम्पेनको नाम हामीले दिएका छौँ पेन्सन not position. त्यसै कारण सम्पूर्ण अवकाश प्राप्त भएर रिइम्प्लोइड हुनुभएको, रिइम्प्लोइमेन्ट गरिरहनु भएको, उच्च अवधिमा धेरै राजस्व, धेरै स्यालेरी थापेर बसिराख्नु भएको अफिसरहरूलाई हामी निवेदन गर्दैछौँ। अब चाँडै नै हामी तपाईँहरूको माझ हामी हाम्रो पत्र लिएर हामी तपाईँहरूको अफिसमा आउँदैछौँ र हामीलाई आशा छ हामी सायदै आउनु पर्दैन होला, किनभने तपाईँहरू पनि सिक्किमप्रति चिन्तित हुनुहुन्छ होला र कतिजनाले हामीलाई खबर आयो हाल फिलहाल हाम्रो यो जानकारी, हाम्रो यो अध्यक्ष महोदयको सम्बोधन सुनेर तपाईँहरूले आफै रिटायरमेन्ट लिनु पनि भएको छ। उहाँहरूलाई पनि हामी पार्टीको तर्फबाट र काउन्सिलको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। र।